हिन्दू धर्मावलम्बी महिलाले आज हरितालिका तीज मनाउँदै शिवालयहरूमा बिहानैबाट घुइँचो। तल्ला कमिटिको एकता प्रक्रियामा देखिएको समस्या र सरकारी काम कारबाहीबारे छलफल गर्न नेकपाको सचिवालय बैठक बस्दै पार्टी विधान मस्यौदामा नेपाली कंग्रेसले पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग छलफल गर्दै। भ्रष्टाचारको मुद्दामा जेल जीवन बिताइरहेका ब्राजिलका पूर्व राष्ट्रपति लुलाद्वारा चुनावी प्रचार प्रसार परित्याग। र साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा नेपालले आज मालदिपसँग प्रतिस्पर्धा गर्दै मुख्य प्रशिक्षक महर्जन भन्छन्, हामी इतिहास रच्न आतुर छौँ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व आज शिव पार्वतीको पूजा आराधना गरी मनाइँदैछ। विशेषतः आज हिन्दू धर्मावलम्बी महिलाले व्रत बसी शिव पार्वतीको पूजा र उपासना गरेर सुख, शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा पार्वतीले शिवजी स्वामी पाउन निराहार व्रत बसेको पौराणिक मान्यता छ। सौभाग्यको प्रतीक रातो सारी, चुरा, पोते र गरगहनामा सजिएका महिला शिवको पूजा अर्चना गरी विभिन्न शिवालयमा पुगेका छन्। काठमाडौँको पशुपतिनाथ, गोकर्णको गोकर्णेश्वर महादेव, काभ्रेको धनेश्वर, दुम्जाको कुशेश्वर महादेव, खोटाङको हलेसी महादेव लगायत देशका शिव मन्दिरमा लामबद्ध भई महिलाले पूजा आराधना गरिरहेका छन्। शिवको आराधनासहित तीजका दिन महिलाले विभिन्न भाकामा गीत गाउने र नाच्ने गर्छन्। हरितालिका व्रतमा पतिको लामो आयुको कामना गरी निराहार व्रत बसेर रातभर आफ्नो अटल सौभाग्यको प्रतीक स्वरूप दियो कलश स्थापना गरी भोलिपल्ट गोदान र पूर्ण पात्र गरेर व्रत तोड्ने परम्परा छ। परापूर्वकालदेखि आफ्नो सम्पूर्ण आस्था र विश्वासका साथ हिन्दू नारीहरू निराहार र निर्जल बसी भगवान शिवको पूजा अर्चनासहित हरितालिकामा तीजको व्रत बस्ने गर्छन्। पछिल्लो समय तीजका नाममा उच्छृङ्खलता र तडक भडक आएको छ। यस्ता गतिविधिले तीजको संस्कृति विकृति उन्मुख भएको भन्दै संस्कृतिविदहरूले भने चिन्ता व्यक्त गरेका छन्। यसमा कलाकारहरूले पनि पछिल्लो समय संस्कृति मासिँदै गएको प्रति चिन्ता व्यक्त गरेका छन्।
वर्षभरिका दुःख, पीर र वेदनालाई साथीसंगी र दिदीबहिनीसँग तीजकै बेला गीतको माध्यमबाट व्यक्त गरिन्छ। तर पछिल्लो समयमा तीज गीतको मौलिकता र महत्व घट्दै गएको बताउनुहुन्छ लोकगायक पुरुषोत्तम न्यौपाने।
वर्ष दिनभरि माइतीबाट टाढा रहेका, घरका कामकाजले गर्दा थाकेका, घरका विभिन्न किसिमका आन्तरिक समस्याहरूलाई गीतको माध्यमबाट माइतीको आँगनमा पोख्ने गर्थे चेलीबेटीहरू। तर पछिल्लो समयमा आएर हाम्रा स्रष्टा सर्जकहरू, कलाकारज्यूहरूले पनि अलिकति ख्याल गरिदिनु भएको छैन कि यदि अहिलेदेखि हामीले तीज गीतलाई बिगार्यौँ भने पछि पछि अब हाम्रा पुस्ता मात्रै होइन, हाम्रा छोरा नाति पछि त छुट्टै तरिकाले ब्यान्ड बाजा बजाएर बजाएर डिस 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 गरेर नाच्ने हुन् कि तीज गीतमा।
पछिल्लो समय भड्किलो र आधुनिक तरिकाले तीज मनाउन थालिएसँगै तीजको मर्म, भावना र यस पर्वले दिन खोजेको सन्देश नै लोप हुने खतरा सर्जकहरू नै स्वीकार गर्छन्। तीजका गीतमा मिसाइने शब्द, म्युजिक भिडियोले पनि यसको महत्व क्रमशः घट्दै लगेको छ। तीज गीतको मौलिकता हराउन नदिन यसको संरक्षण गर्नुपर्ने बताउँछिन् लोकगायिका पार्वती जीसी।
तीज अब भड्किलो भयो, तीजका गीतहरू विकृति आए भनेर धेरै वर्ष पहिलादेखि नै दर्शकहरूले पनि भनिरहेको कुराहरू छ। तीजका गीत 12-15 वर्ष पहिलासम्म एकदमै ठेट तीजका गीतहरू गाइने र आजभन्दा 20, 22, 25 वर्ष पहिला गीतहरू सुन्यो भने अत्यन्तै राम्रा तीजका मर्म बोकेका गीतहरू छन्। पछिल्लो क्रममा अहिले 8-10 वर्ष भयो यो तीजका गीतहरू तीजको भनेर निकालिएका जस्ता पनि गीत छन्।
तीजको गीतमा आफूहरूले नै आवाज दिन सुरु गरे पनि अहिले मौलिकता हराउन थालेको लोकगायक न्यौपाने बताउनुहुन्छ।
तीजको गीतमा पुरुष आवाज सम्भवतः मेरै आवाजबाट सुरु भयो होला। प्रजापति पराजुलीले गीत बनाउनु भयो। मैले र केही महिलाहरूसँगै सरसल्लाह गरेर हामी पात्र बनाएर गायौँ। यदि त्यो दोष पुरुषले गाएर बिगारे भन्ने दोष हामीले सहन परे सहन्छौँ, तर हामी पुरुष आवाजको सहभागिता जनाउने बेलामा तीजको मर्म विपरीत गएर हामीले तीजका गीतहरू गाएका थिएनौँ।
समयको परिवर्तनसँगै चाडपर्व मनाउने तरिका, गीत संगीतमा पनि केही परिवर्तन आउनु स्वाभाविक होला। तर चर्चित हुनका लागि तीजको गीत निकाल्ने होडबाजी बढ्दैछ। यस्तै पश्चिमा संस्कृतिको प्रभावले नेपाली मौलिकता हराउँदै गएकोमा चिन्ता व्यक्त गर्नेहरू पनि थुप्रै छन्। संस्कृतिको विलय गर्दै सामाजिक मर्यादा पनि खस्कँदै गइरहेकाले मौलिकताको रक्षा गर्नु नेपाली सभ्यताको परिचय पनि हो। रेडियो कान्तिपुरको लागि लक्ष्मी जीसी।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजका अवसरमा शुभकामना व्यक्त गर्दै तीजले सबैलाई एकताको सूत्रमा आबद्ध गरी विविधताबीच एकता, समन्वय, धार्मिक सहिष्णुता तथा सामाजिक सद्भाव कायम गर्न सहयोग पुर्याइरहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले देशको द्रुततर आर्थिक विकास तथा सामाजिक रूपान्तरण गर्नुपर्ने आजको आवश्यकतालाई ध्यानमा राख्दै चाडपर्व मनाउँदा मितव्ययिता अपनाउन पनि आवश्यक रहेको उल्लेख गर्नुभएको छ।
हरितालिका तीजमा पशुपतिनाथ मन्दिरमा पूजा एवं दर्शन गर्न आउने भक्तजनका लागि तीनवटा मार्गको व्यवस्था गरिएको छ। मित्र पार्क, गौरीघाट, दक्षिण मूर्ति, रुद्रगाडेश्वर, बासुकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्रवेश गरी रुद्रगाडेश्वर, नयाँ फलामे भर्याङ हुँदै कैलाश दक्षिण स्थित जुत्ता चप्पल कक्षबाट फर्कने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। जय बागेश्वरी, भुवनेश्वरी, शङ्कराचार्य मठ दक्षिण हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिरिने व्यवस्था समेत मिलाइएको छ। यस्तै तेस्रो मार्ग बनकाली, चार शिवालय, पञ्चदेवल पूर्व, वज्रघर, दक्षिण ढोका हुँदै 64 लिङ्गको सानो ढोकाबाट मन्दिर प्रवेश गरी दक्षिण ढोकाबाट बाहिरिने व्यवस्था गरिएको छ। दर्शनार्थीले छिटोभन्दा छिटो मन्दिरमा दर्शन गर्न सकुन् भन्ने उद्देश्यले बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारैवटा ढोका खोलिएको कोषका सदस्य सचिव ढकालले बताउनुभयो। मन्दिरका चार ढोका बेलुकी 8 बजेसम्म खुला रहनेछन्। श्री यन्त्रको पूजा र महाभोग लगाउने बेलामा भने दर्शन र पूजाका लागि मन्दिरका ढोका बन्द गरिने कोषले जनाएको छ। तीजका दर्शनार्थीको भिड बढी हुने भएकाले महिलालाई गहना लगाएर नआउन र साना बालबालिका पनि नल्याउन कोषले भक्तजनलाई आह्वान गरेको छ। पशुपतिको नियमित दर्शन गर्नेका लागि बिहान 6 बजे अगावै भुवनेश्वरी चोक स्थित सानो फलामे ढोकाबाट प्रवेश गर्ने व्यवस्था मिलाइएको थियो। तीजका अवसरमा आजैदेखि चारवटै सुरक्षा निकाय र कोषका सुरक्षाकर्मी समेतको एकीकृत सुरक्षा योजना बनाई कार्यान्वयन सुरु भएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले हरितालिका तीजको अवसरमा महिलालाई सहज रूपमा पशुपति मन्दिर दर्शन गर्नका लागि ट्राफिक व्यवस्थापनलाई सहज बनाएको जनाएको छ। महाशाखाले पशुपतिनाथको सहज दर्शनका लागि तिनकुनेबाट गौशालातर्फ र गोपीकृष्णबाट चाबिल हुँदै गौशालातर्फ आउने सवारी साधनमा रोक लगाएको छ।
पार्टीको तल्ला कमिटिको एकता प्रक्रियामा देखिएको समस्या तथा सरकारको काम कारबाही लगायत विषयमा छलफल गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आजका लागि बोलाइएको छ। बैठक राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा दिउँसो 3 बजेबाट बस्नेछ। बिहान 11 बजेका लागि बैठक बोलाइए पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यव्यस्तताका कारण दिउँसो 3 बजेका लागि सारिएको सचिवालय सदस्य झलनाथ खनालले जानकारी दिनुभयो। पार्टी एकताको लामो समय बितिसक्दा पनि जनवर्गीय र तल्ला कमिटीहरूको एकता प्रक्रिया नटुङ्गिएपछि त्यसको स्पष्ट मापदण्ड बनाउन बैठक बोलाइएको हो। मुख्य गरी जिल्ला कमिटिको एकीकरणमा नेकपाभित्र समस्या देखिएको छ। त्यस्तै आजको बैठकमा सरकारको काम कारबाहीका विषयमा पनि छलफल हुने प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जनाएको छ।
पार्टीको विधान मस्यौदाबारे छलफल गर्न नेपाली कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीहरूको संयुक्त बैठक केही बेरमा बस्दैछ। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा बस्ने बैठकमा पार्टीको विधान मस्यौदाका लागि पदाधिकारी र पूर्व पदाधिकारीको सुझाव लिइने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। केन्द्रीय समितिको आकार कत्रो बनाउने भन्नेमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच विवाद देखिएको छ। दुवै पक्षबीच सहमति हुन नसकेपछि विधान संशोधन मस्यौदा उपसमितिले प्रारम्भिक मस्यौदाका खाका छुट्टा छुट्टै बुझाएको थियो। संस्थापन पक्षले 131 सदस्यीय केन्द्रीय कार्य समिति बनाउन प्रस्ताव गरेको छ भने पौडेल पक्षले 101 सदस्य राख्नुपर्ने अडान लिएको छ। यस्तै विधानको मस्यौदामा पौडेल पक्षले एक उपसभापति र एक महामन्त्री बाहेक अन्य पदाधिकारी प्रत्यक्ष निर्वाचनबाट आउनुपर्ने प्रस्ताव गरेको छ। संस्थापन पक्षले भने सभापति, एक महामन्त्री र कोषाध्यक्षको मात्रै निर्वाचन हुनुपर्ने बताएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले भने मस्यौदामा प्रारम्भिक छलफल मात्रै सुरु भएकाले विवाद भन्न नमिल्ने तर्क गर्नुभयो। पदाधिकारी र पूर्व पदाधिकारीको संयुक्त सुझाव लिएपछि मात्रै समितिले विधानको मस्यौदालाई अन्तिम रूप दिने उहाँको भनाइ छ।
प्रदेश 5 मा लामो समयदेखि संसद स्थगित हुँदा संसदीय समितिहरू कामविहीन भएका छन्। गत साउन 24 देखि बैठक स्थगित भएपछि विभिन्न विधेयक संसदमा पेश हुन सकेको छैन। यसअघि 24 सदस्य संसदीय समिति यसअघि 4 संसदीय समिति बने पनि राजनैतिक भागबण्डा मिलाउन पछिल्लो समय 6 संसदीय समिति बनेका छन्। कार्यालय समेत नहुँदा सामान्य काम पनि प्रभावित भएका छन्। अर्थ, उद्योग तथा पर्यटन समितिले अहिलेसम्म बिजनेस पाएको छैन। समितिहरूमा बिजनेस नभएका कारण समितिहरूले प्रभावकारी रूपमा काम अगाडि बढाउन नसकेको अर्थ, उद्योग तथा पर्यटन समितिका सभापति दधिराम नेउपानेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलमा भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि जेल सजाय काटिरहेका पूर्व राष्ट्रपति लुइस इनाको लुलाद्वारा चुनाव मार्फत सत्तामा फर्कने प्रयास परित्याग गर्नुभएको छ। 12 वर्ष जेल भोगिरहेका भए पनि लुला सर्वेक्षणको क्रममा अगाडि हुनुहुन्थ्यो। उहाँको स्थानमा फर्नान्डो अडागले वर्कर्स पार्टीको तर्फबाट उम्मेदवारी दिनुहुने बीबीसीले जनाएको छ। चुनाव आगामी महिना हुँदैछ। चुनावमा भाग लिन त्यहाँ स्थित अदालतले लुलालाई अयोग्य ठहर गरेको थियो। उहाँका समर्थकले अदालतको निर्णयको विरोधमा प्रदर्शन समेत गरेका छन्।
अब खेल प्रसंग। बंगलादेशमा जारी साफ सुजुकी कप फुटबलको पहिलो सेमी फाइनलमा आज नेपालले मालदिप्ससँग प्रतिस्पर्धा गर्दैछ। ढाकास्थित बंगबन्धु नेसनल स्टेडियममा अपराह्न 3:45 बजे हुने प्रतिस्पर्धा नेपालका लागि इतिहास रच्ने अवसर पनि हो। बंगलादेशी भूमिमा मालदिप्स विरुद्ध दोस्रो जितसँगै नेपाल उपाधि यात्रामा अघि बढ्ने लक्ष्यका साथ आज मैदान उत्रनेछ। भाग्यको साथमा सेमी फाइनल यात्रा तय गरेको मालदिप्स भने नेपाल विरुद्ध जितको श्रृङ्खला जारी राख्दै उपाधि नजिक पुग्ने दाउमा रहनेछ। अली अशफाकको कमानीमा रहेको मालदिप्स ऐतिहासिक उपलब्धि हात पार्दै टोलीलाई उपाधि दावेदारको रूपमा प्रस्तुत गर्न चाहन्छ। साफ च्याम्पियनसिपको फाइनलसम्म पुग्न नसकेको नेपाल चिर प्रतिद्वन्दी मालदिप्सको खस्कदो प्रदर्शनको फाइदा उठाउँदै बंगलादेशी भूमिमा अर्को इतिहास कोर्न आतुर छ। नेपाली टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले नेपाली फुटबल ऐतिहासिक उपलब्धिको संघारमा रहेको बताउँदै आत्मविश्वासका साथ नेपाली टोली मैदान उत्रने बताएका छन्। टोली उच्च मनोबलमा रहेको तथा युवा टोलीमा देखिएको जोश र ऊर्जाले टोलीलाई एक कदम अघि बढाउने महर्जनको दावी छ। मालदिप्ससँगको यस अघिका 15 भेटमा नेपाल 4 खेलमा मात्र विजयी भएको छ। 4 खेल बराबरीमा सकिँदा 7 खेल भने मालदिप्सले जितेको छ। साफ च्याम्पियनसिपमा भएका 6 भेटमा भने 2 बराबरीको नतिजामै नेपाल अड्किएको छ। बाँकी सबै खेलमा मालदिप्स हाबी बन्दै आएको छ। आजको विजेताले उपाधिका लागि आजै हुने दोस्रो सेमी फाइनलको विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनलमा आजै राति 6:45 बजे भारत र पाकिस्तान आम्ने सामने हुनेछन्।
भारत र अफगानिस्तान समेतका 4 टोली सहभागी वनडे सिरिजको पहिलो खेलमा नेपालले अहिले भारतको अन्डर-19 बी टोलीसँग प्रतिस्पर्धा गरिरहेको छ। लखनऊको एकाना अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस जितेको नेपालले फिल्डिङ रोजेपछि भारतीय टोली ब्याटिङमा उत्रिएको हो। सिरिजमा नेपाली किशोर टोली आसिफ शेखको कमानीमा मैदानमा उत्रिएको छ। पहिलो खेलको प्लेइङ सेटमा पवन सराफ, रवि शाह, सागर ढकाल र शमसाद अलामले स्थान बनाएका छन्। यस्तै किशोर महतो, कमलसिंह ऐरी, भीम सार्की, विपिन रावल, तीर्थराज दास र सन्दीप झोराले पनि पहिलो खेलमा मौका पाएका छन्। भारतको अन्डर-19 टोलीबाट डेब्यू गर्न नसकेका खेलाडीहरू टिम बीमा परेका छन्। सो टोली वेदान्त मुरकको कमानीमा छ। सहभागी टोलीबीच एकले अर्कासँग प्रतिस्पर्धा गरेपछि शीर्ष स्थानमा रहने दुई टोलीबीच उपाधि भिडन्त हुनेछ। आजै अफगानिस्तान र भारतको ए टोली पनि आमुन्ने सामुन्ने हुनेछन्।
इङ्ल्यान्डले इन्डिया विरुद्धको पाँचौं तथा अन्तिम टेस्ट क्रिकेटमा 118 रनको जित निकालेको छ। यो सँगै 5 म्याचको सिरिज घरेलु टोलीले 4-1 जितेको छ। लन्डनमा 464 रनको लक्ष्य पछ्याएको भ्रमणकारी टोली इन्डिया 345 रनमा समेटियो। लोकेश राहुल र ऋषभ पन्तले छैटौं विकेटका लागि 204 रनको साझेदारी गरे पनि टोलीको हार भने टार्न सकेनन्। राहुल 149 र पन्त 114 रनमा आउट भए। अजिङ्क्य रहानेले 37 र रविन्द्र जडेजाले 13 रन बनाउनु बाहेक भारतीय अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। जेम्स एन्डरसनले 3 तथा साम कुराम र आदिल रशिदले समान 2-2 विकेट लिए। पहिलो इनिङ्समा इन्डियाले 292 रन बनाएको थियो। पहिलो इनिङ्समा 332 रन बनाएको इङ्ल्यान्डले दोस्रो इनिङ्स भने 423 रनमा डिक्लेयर गरेको थियो। अन्तिम टेस्टसँगै इन्डियाको 3 महिना लामो इङ्ल्यान्ड भ्रमण समेत सकिएको छ। 3 म्याचको वनडे सिरिज इङ्ल्यान्डले 2-1 र 3 म्याचको 20-20 सिरिज इन्डियाले 2-1 जितेको थियो।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।